इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले अमेरिका र इरानबीच सम्भावित शान्ति सम्झौताबारे तेहरान अझै अन्तिम निष्कर्षमा नपुगेको बताएका छन्। वार्ताका क्रममा अमेरिकाले नयाँ मागहरू अघि सारेको आरोप लगाउँदै तेहरान अन्तिम निष्कर्षमा नपुगेको बताएका हुन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने दुवै पक्ष सम्झौताको नजिक पुगेको दावी गर्दै सम्भवतः युरोपमा औपचारिक हस्ताक्षर हुन सक्ने बताएका छन्। ट्रम्पका अनुसार इरान पनि सम्झौता सम्पन्न गर्न इच्छुक देखिएको छ। यसअघि ट्रम्पले इरानमाथि नयाँ सैन्य आक्रमणको योजना अन्तिम समयमा स्थगित गरेको जानकारी दिएका थिए। वार्ता र चेतावनीलाई सँगसँगै अगाडि बढाइरहेका राष्ट्रपति ट्रम्पले सैन्य आक्रमण रोक्ने बताए पनि आवश्यक परे पुनः कडा कदम चाल्न अमेरिका तयार रहेको चेतावनी पनि दिएका छन्। क्षेत्रीय सुरक्षाको अर्को महत्त्वपूर्ण घटनाक्रममा इजरायली सेनाले गत एक सातामा दक्षिणी लेबनानमा हिजबुल्लाहसँग सम्बन्धित 80 लडाकु मारिएको र करिब 310 लक्ष्यमा आक्रमण गरिएको जनाएको छ। इजरायली रक्षा बलका अनुसार यी कारबाहीहरू आतंकवादी पूर्वाधार ध्वस्त पार्न तथा आफ्ना नागरिक र सैनिकमाथिको सम्भावित खतरा न्यूनीकरण गर्न गरिएको हो। गत साता इजरायल र लेबनानबीच युद्धविराम नवीकरणमा सहमति भए पनि इरान समर्थित हिजबुल्लाहले त्यसलाई अस्वीकार गरेको बताइएको छ। इरानले भने कुनै पनि शान्ति सम्झौतामा लेबनानको युद्धविरामलाई समेत समावेश गर्नुपर्ने अडान राख्दै आएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी राष्ट्रपति ट्रम्पबीच बिहिबार टेलिफोन संवाद भएको नेतन्याहुको कार्यालयले जनाएको छ। वार्ताका क्रममा अमेरिका–इरान सम्भावित सम्झौता तथा क्षेत्रीय सुरक्षाका विषयमा छलफल भएको र अन्तिम सम्झौतामा इरानको युरेनियम समृद्धि कार्यक्रम नियन्त्रण, आणविक पूर्वाधारको विघटन, क्षेप्यास्त्र उत्पादनमा सीमा तथा क्षेत्रीय सशस्त्र समूहलाई दिइँदै आएको समर्थन अन्त्य गर्ने विषय समेटिनुपर्नेमा जोड दिएको छ। यसैबीच एक अमेरिकी अधिकारीले इरानले हर्मुज जलडमरू मार्ग हुँदै आउजाउत गर्ने व्यावसायिक जहाजहरूलाई लक्षित गर्ने प्रयास गरेको दावी गरेका छन्। उनका अनुसार अमेरिकी सेनाले दुईवटा इरानी ड्रोन खसालेको छ। यद्यपि जलडमरू मार्गबाट अन्तर्राष्ट्रिय व्यापारिक जहाजहरूको आवागमन भने जारी रहेको बताइएको छ। कूटनीतिक स्रोतहरूका अनुसार अमेरिका र इरानबीच अर्को साताको सुरुवाततिर आशयपत्र र समझदारी पत्रमा हस्ताक्षर हुन सक्ने सम्भावना रहेको छ। उक्त दस्तावेजमा हस्ताक्षर भएपछि विस्तृत सम्झौताका लागि 60 दिनसम्म वार्ता चल्नेछ। आवश्यक परे समय थप्न सकिनेछ। प्रारम्भिक सहमति अनुसार हर्मुज जलडमरू मार्गमा व्यापारिक स्वतन्त्रता सुनिश्चित गर्ने, इरानले 15 देखि 20 वर्षसम्म युरेनियम समृद्धि नगर्ने तथा केही आणविक संरचना हटाउने प्रतिबद्धता जनाउने विषय समावेश हुन सक्ने बताइएको छ। त्यसको बदलामा इरानलाई चरणबद्ध रूपमा आर्थिक प्रतिबन्धमा राहत उपलब्ध गराइने प्रस्ताव रहेको कूटनीतिक स्रोतहरूको भनाइ छ। अमेरिका–इरान सम्बन्ध सुधारतर्फका प्रयासमा जारी रहे पनि दुवै पक्षबीच अझै महत्त्वपूर्ण विषयमा भने मतभेद कायमै छ। साथै इजरायल, लेबनान र हिजबुल्लाह बीचको सुरक्षा चुनौतीले मध्यपूर्वको समग्र स्थायित्वमा अझै प्रश्न चिन्ह खडा गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।